संस्कृत शिक्षाका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 11औं श्रृङ्खला लिएर उपस्थित भएको छु र आजको श्रृङ्खलाको शीर्षक रहेको छ संस्कृत पठन पाठनको निराधार विरोध। यस आलेखका लेखक हुनुहुन्छ मदनमणि दीक्षित। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितद्वारा लिखित संस्कृत पठन पाठनको निराधार विरोध, जुन आलेख हिमालय टाइम्स दैनिक पत्रिकाको 2057 पौष 23 गतेको अङ्कमा प्रकाशित भएको थियो। संस्कृत पठन पाठनको निराधार विरोध। पाठशालाहरूमा संस्कृतको पठन पाठनलाई अनिवार्य नतुल्याइयोस् भनी माओवादी पक्षले माग गर्दै आएको छ। ती पाठशालाहरूमा राष्ट्रभाषा नेपाली पढाइन्छ। संस्कृत भाषा भनेको राष्ट्रभाषा नेपालीको उद्गम भाषा हो। जे जति कोसिस गरे तापनि नेपाली र नेपालमा बोलिने तथा लेखिने अन्य कतिपय भाषा बोल्दा लेख्दा संस्कृत शब्दको प्रयोग अनिवार्य जस्तै छ। पाठशालाहरूमा संस्कृत भाषालाई अनिवार्य गराउँदा पनि स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेकाहरू समेत अशुद्ध नेपाली बोल्छन् र लेख्छन्। पाठशालाहरूमा संस्कृत भाषालाई अनिवार्य गराउँदा पनि स्नातकोत्तर अर्थात् एमए परीक्षा उत्तीर्ण गरेकाहरू समेत अशुद्ध नेपाली बोल्छन् र लेख्छन्। सरकारले सञ्चार माध्यममा जारी गरेका विज्ञापनहरूमा प्रियसीको चाहना जस्तो कुनै पनि भाषामा शुद्ध नठहरिने प्रियसी शब्दको प्रयोग गरिएको देखिन्छ। यस्ता सब अन्य सैकडौं अपभ्रंश मात्र होइनन् कि सोझै अशुद्ध शब्द नेपालीमा प्रयोग भइरहेछन्। यस्तो स्थितिमा नेपाली भाषाको शुद्धताको भविष्यबारे सहजै अनुमान गर्न सकिन्छ। नेपाली भाषाका निम्ति मात्र होइन, नेपालमा बोलिने अन्य सबै भाषाका निम्ति झन ठुलो विपत्ति अङ्ग्रेजी भाषाबाट आइलागेको देखिन्छ। उपलब्ध नेपाली अभिव्यक्तिलाई एकातिर पन्छाएर नेपाली सिनेमा र सञ्चार माध्यमहरूमा अङ्ग्रेजी भाषा र अभिव्यक्तिले प्रशस्त प्रवेश पाएको देखिएको छ। यो प्रवृत्ति दिनहुँ बढेर गइरहेको छ। विज्ञापनमा देखा पर्ने भाषाबारे त झन कुरै नगरौँ। एउटा विज्ञापनमा छोरी तिमीलाई पहिले पप्पी दिउँ कि पाप्पा भनी प्रश्न गरेको सुनिन्छ। त्यो वाक्यमा प्रयोग भएका पप्पी र पाप्पा कुन भाषाका शब्द हुन् र ती शब्दका शुद्धताबारे कहाँ कोसित के अर्थ सोध्न जाने। त्यस्तै भनौँ, आउँदो 7 फागुनमा नेपालमा प्रजातन्त्रको राष्ट्रिय दिवसको कार्यक्रम हुन गइरहेको छ भन्ने वाक्यांशको अर्थ के हो? नेपाली भाषामा गइरहनुको अर्थ कुनै भौतिक गति निरन्तर चलिरहनु हो। त्यो वाक्यांशले त्यस्तो कुनै स्थितिलाई त्यस सन्दर्भमा जनाउँदैन। त्यहाँ भन्न खोजिएको हो हुने भएको छ। नेपाली भाषालाई विकृत तुल्याउँदै लाने यस्ता अवर्णित उदाहरण दिन सकिन्छ। नेपाली सिनेमामा बोलिने संवादहरूमा पञ्चमांश जति वाक्य अङ्ग्रेजी भाषाका हुने गर्छन्। सोझो कुरा गर्ने हो भने अनिवार्य संस्कृतका विरोधीहरूबाट भन्दा नेपाली सिनेमा र सञ्चार माध्यमहरूद्वारा प्रेम गर्न थालिएको अङ्ग्रेजी भाषाबाट नेपाली भाषाका निम्ति भय र त्रास बढ्दै गएको छ। मम्मी र ड्याडी शब्दले आमा र बालाई नेपाली परिवारहरूमा विस्थापित गरिसके। मम्मी र ड्याडी शब्दले आमा र बा शब्दलाई नेपाली परिवारहरूमा विस्थापित गरिसके। यस्तोको साह्रै बढी दुष्प्रभाव नेपालमा भन्दा भारतमा देखा परिरहेको छ। यो कुपरिणामको एउटा उदाहरण गत पुस 5 गतेको कौन बनेगा करोडपति स्टार प्लसमा अमिताभ बच्चनको जुन कार्यक्रममा देखा पर्यो, त्यहाँ प्रश्न थियो, कौशल्या, कैकेयी, सुमित्रा र तारामध्ये कुन नारीको जुम्ल्या छोरा थिए? उत्तर दिने विदुषीले निकै बेर घोरिएपछि ताराको नाम लिए। भारतका हिन्दू वा कसैले पनि त्यसमाथि नारीले त्यस्तो भुल गर्नु आश्चर्यजनक नै हो। अरूको के कुरा गर्नु, इलाहाबाद जस्तो हिन्दी भाषाको प्रमुख केन्द्रको हिन्दी साहित्यका स्तम्भ मानिएका हरिवंश रायका छोरा अमिताभ बच्चन भागवत गीताका ज्ञाता योगलाई योगा भन्ने गर्छन्। त्यस्तै रोग नेपालमा सरेको छ। आफ्नो भाषा र संस्कृतिप्रति प्रत्यक्ष वा परोक्ष तवरमा अरुचि बढेपछि यस्ता भाषागत वा संस्कृतिगत विचलनहरू सुरु हुन्छन्।
परिणाम के हुने गर्छ भने प्रश्नलाई कालो अफ्रिकी देशका जनसमुदायहरूले देखाइरहेका छन्। ती जनसमुदायहरूले आफ्ना भाषा र संस्कृतिलाई पूर्णतया गुमाएर आफूलाई युरोपेलीमा परिणत गरिसके। 5 पुसको कौन बनेगा करोडपति कार्यक्रममा एउटी हिन्दी भाषाभाषी नारीले सुमित्रा भन्न नसकेर तारा भनेको सुनेपछि मेरो मनमा गहिरी चोट पुर्यायो। रामायण वा महाभारतका कुरालाई सन्दर्भ बनाएर गरिएका त्यस्ता सरलतम प्रश्नलाई पनि ठिक उत्तर दिन नसकेको त्यो घटना त्यो कार्यक्रमको पहिलो दुर्घटना भने थिएन। पौरोहित्यको प्रभाववश वा कुनै ईश्वरीय आत्माको कारणले रामायण वा महाभारत पढ्नुपर्छ भन्नेमाथि मैले जोड दिन चाहेको होइन। ती दुई महाग्रन्थ विश्वका उच्चतम कृतिहरू हुन्। त्यसमाथि वर्तमान भारत प्राचीन भारतीयहरूद्वारा प्राचीन कालमा प्रणीत हुन्। ती दुई कृतिले स्थापित गरेका सामाजिक मर्यादाहरू र मान्यताहरूबाट यो हिमाली महादेशमा का कुनै पनि धर्म, संस्कृति र भाषाका जनसमुदायहरू बढी वा कम मात्रामा भए पनि अझै पनि प्रभावित छन्। त्यस्ता प्रभावमा रहेकाहरूमा आफ्ना मर्यादाका स्रोतबारे अनभिज्ञ रहन्छन् भने तिनका सांस्कृतिक जीवन क्रम अँध्यारोमा परिणत हुँदै गएर विलीन नै हुने पुग्नु अफ्रिकामा झैँ अनिवार्य हुनेछ। संस्कृतिको सुरक्षा भाषाको शुद्धतामाथि अडेको हुन्छ भन्नेमा म विश्वस्त छु। संस्कृतिको सुरक्षा भाषाको शुद्धता माथि अडेको हुन्छ भन्नेमा म विश्वस्त छु। त्यसै कारण प्रत्येक जनसमुदायले आफ्नो मातृभाषामा नै शिक्षा पाउनुपर्छ भन्नेमाथि मैले जोड दिने गरेको हुँ। 5 पुसकी ती भारतीय नारीले सुमित्रा ताराबीच गरेकी मतिभ्रमले त्यो रात मेरो निद्रालाई निकै खलबल्यायो। त्यो खलबलिएको निद्राको अर्धस्वप्नमा मैले रामायण र महाभारतका मुख्य कथाहरू बाल्यकालमा सर्वप्रथम आफ्नी माताबाट सुनेको घटनालाई सम्झिएछु। मेरा पिता सपरिवार करिब 1 साल बम्बईमा हुनुहुन्थ्यो। म 3.5 वर्षको थिएँ। आफूसित रहेको वाल्मीकि रामायणमा रहेका रामायण कथानकका रेखाचित्रहरूमा मेरा माता पिता रङ लगाउँदै हुनुहुन्थ्यो। मेरी जेठी दिदीले ती रेखाचित्रबारे सोधेपछि माताजीले पहिलो पटक सविस्तार हामीलाई रामायणको कथा सुनाउनु भएको थियो। महाभारतको कथा भने आफू 7 वर्षे बालक छँदा फेरि पनि माताकै मुखबाट सुनेको हुँ। चक्रपाणी चालिसेले महाभारत भन्ने नाम राख्दा नेपालीमा कसैले लेखेको पुस्तक ल्याएर मेरी मातालाई दिनुभएको थियो। आफूले त्यही नामको र हिन्दीमा लेखिएको पुस्तक पढिसकेकोलाई माताजीले भन्नुभएपछि साइली दुलै नानी, नेपालीमा पढे पनि पढे हुन्छ नि, महाभारत त जति पढे पनि झन् झन् राम्रो हुँदै जान्छ, पढ्नुहोस् न भनेर सो पुस्तक दिनुभएको थियो। आफूले पढिसकेपछि माताजीले त्यो कथा मेरी दुई दिदी र मलाई सुनाउनु भएको म सम्झिन्छु। यहाँ मैले रामायण वा महाभारतबारे चर्चा गर्नुको उद्देश्य कुनै जाति विशेषलाई प्रोत्साहन दिएर अन्य जातिमाथि तिनको श्रेष्ठता स्थापित गर्ने प्रयास गरेको होइन। अति अज्ञान प्राचीन कालमा संस्कृत भाषाले आफ्नो प्रबल शक्तिलाई स्थापित गर्यो। आर्य इतरका जाति प्रजातिहरूले समेत आफ्ना मातृभाषामा नभई संस्कृतलाई अँगालेर वैदिक संस्कृतमा आफ्ना उच्च विचारहरू प्रकट गर्न थालेका थुप्रै उदाहरण वैदिक वाङ्मयमा यत्रतत्र छन्। यही कारण हो जसले गर्दा यो हिमाली उपमहादेशका अन्य रैथाने भाषाहरूले संस्कृत शब्द ग्रहण गरी आफ्ना मातृभाषालाई समुन्नत तुल्याए हो। पछिल्लो युगका गौतम बुद्धले आफ्ना उपदेशहरू पाली भाषामा गरे, तर पाली भाषा भनेको संस्कृत बोल्नेहरूकै अपभ्रंश जनभाषा थियो। त्यो स्थितिलाई उल्टाउन सकिन्न, नत्र भने हाल नेपालमा बोलिने अन्य सबै भाषाका जग र सौन्दर्य खलबलिन थाल्नेछन्। आज संस्कृतको विरोध गर्नु भनेको जाति र भाषाभाषीहरूबीच द्वेष र घृणा बढाउने चेष्टा गर्नु सरह हो। नेपालको सुरुदेखिको इतिहास र संस्कृति, भाषा र धर्म तथा जातीय जीवन पद्धतिबीच समन्वयवादी सहिष्णुता र परम्परा परस्परमा सहयोगवादी रहिआएको थियो र अहिले पनि छ। त्यो समन्वय सर्वथा अखण्ड रहेको भन्ने होइन, तर विखण्डनवादीहरू सधैँ पराजित पनि हुन्थे। नेपालका विभिन्न भूभागमा किराँत, मगर, गुरुङ, मैथिल, तिब्बती आदि भाषाभाषीले राज्य गरे, तथापि राज्य र राष्ट्रको रूपमा यो देश सधैँ नेपाल रहेको र पूर्ववैदिक वा वैदिक कालमा उत्पन्न दोहोरो तिनकुने रातो झन्डा नै यो देशको आफ्नो एकमात्र झन्डा रहने गर्यो। त्यो राष्ट्रिय समन्वय र एकतालाई अहिले आएर त्यो प्रजातन्त्रको युगमा अर्धशिक्षित विखण्डनवादीहरूले जाति, प्रजाति, भाषा, धर्म र संस्कृतिका मुद्दाको आड लिएर हाँक दिन थालेका छन्। नेपाली जनजीवनमा रहेको एकता र समन्वयसित अपरिचित रहेका विदेशीहरूले आफ्ना औपनिवेशिक विचार र स्वार्थका उद्देश्यले यो देशलाई एकताको होइन कि पृथकताको आधारमा तर सामाजिक अध्ययन भन्ने आड लिएर हेर्ने र त्यस्ता कार्यलाई प्रोत्साहन दिन वा भड्काउन कोसिस गरे। यिनीहरूले नै ब्राह्मणवाद भन्ने शब्द अपवित्र झैँ यो देश निम्ति समेत प्रयोग गरे र त्यसो गर्न आफ्ना अनुयायीलाई सिकाए। चार वर्ण 36 जात भन्ने विचलनवादी सामाजिक परिचयले नेपालमा कानुनी मान्यता पाएको 8औं शताब्दी मात्र चलिरहेको छ। कुनै ब्राह्मण राजाको शासनमा जारी गरिएको कानुनले त्यो विभाजनलाई स्वीकार गरेको होइन भन्ने त प्रश्न नै छ। धन्यवाद।